नमस्कार, माउन्टेन समाचारमा स्वागत छ।
नमस्कार।
म खगेन्द्र विष्ट।
र म भवानी अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सहकारीको रकम अपचलनबारे छानबिन गर्न गठित संसदीय विशेष समितिको म्याद थप हुने। आज बस्ने प्रतिनिधि सभाको बैठकबाट अझै 15 दिन थप्ने कार्यसूची।
जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय संरचना महासन्धिको 29औं सम्मेलन कोप 29 को तयारी सुरु। अधिकारमुखी अवधारणा प्रस्तुत गर्ने नेपालको तयारी।
राष्ट्रिय योजना आयोगको पुनः संरचना गरिने। सधैँ आदेशको भरमा चल्दा प्रभावकारी नभएको राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर शिव अधिकारीको ठम्म्याई।
गण्डकी सरकारका मन्त्री दीपक मनाङको राजीनामा स्वीकृत। एमालेका 4 मन्त्रीको नियुक्ति र शपथपछि वन मन्त्रालय पाउँदा असन्तुष्ट मनाङ बाहिरिए सरकारबाट।
विभिन्न देशका लागि प्रस्तावित राजदूतहरूको संसदीय सुनवाई प्रक्रिया जारी। इजरायल, मलेसिया, पाकिस्तान र पोर्चुगलका लागि प्रस्तावित राजदूतहरूले सुनाए कार्ययोजना।
युक्रेनको राजधानी किभमा रुसी सेनाले गरे ड्रोन, क्रुज तथा ब्यालिस्टिक मिसाइल आक्रमण। राजधानीका बासिन्दाहरूलाई बम आश्रय स्थलहरूमा सुरक्षित राखियो।
र एन्फा महिला फुटबल लिगमा अस्मिता खवासको ह्याट्रिकसँगै बागमतीको विजयी सुरुवात। सुदूरपश्चिम प्रदेश 5-1 को फराकिलो गोल अन्तरले पराजित।
अब समाचार विस्तारमा। सहकारीको रकम अपचलनबारे छानबिन गर्न गठित संसदीय समितिको म्याद 15 दिन थप हुने भएको छ। आज बस्ने प्रतिनिधि सभाको सम्भावित कार्यसूचीमा सहकारी छानबिन समितिको म्याद थप सम्बन्धी प्रस्ताव पारित गर्ने तयारी रहेको संसद सचिवालयले जनाएको छ। तत्कालीन गृहमन्त्री रवि लामिछानेमाथि विभिन्न सहकारीको रकम अपचलन गरेको आरोप लागेपछि 15 जेठमा एमाले सांसद सूर्यबहादुर थापाको सभापतित्वमा सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति गठन भएको छ। 3 महिना समय तोकिएको समितिको पहिलो बैठक 22 जेठमा बसेको आधारमा 22 भदौमा म्याद सकिँदैछ। सभापति थापाले सभामुख देवराज घिमिरेलाई भेटेर समितिको म्याद थपका लागि प्रस्ताव राखेपछि यो विषय प्रतिनिधि सभा बैठकको कार्यसूचीमा राखिएको हो। संसद सचिवालय स्रोतका अनुसार यो समितिको म्याद 15 दिन थप गर्ने राजनीतिक सहमति भइसकेको छ।
वन तथा वातावरण मन्त्री ऐनबहादुर साई ठकुरीले सरकारले जलवायु परिवर्तन सम्बन्धी राष्ट्र संघीय संरचना महासन्धिको 29औं सम्मेलन कोप 29 को तयारी सुरु गरेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री शाहीले जलवायु परिवर्तनले मुलुकका विभिन्न क्षेत्रलाई समस्याग्रस्त बनाएको उल्लेख गर्दै ती समस्या समाधानका लागि अधिकारमुखी अवधारणा प्रस्तुत गर्ने गरी कोप 29मा प्रस्तुत हुने पनि स्पष्ट पार्नुभयो। सम्मेलनको तयारीमा सम्बन्धित सबै मन्त्रालय, सरकारवाला र विकास साझेदार संस्थाहरू अग्रसर हुनुपर्ने उल्लेख गर्दै मन्त्री शाहीले त्यसका लागि सरकार प्रतिबद्ध भएर लागि परेको बताउनुभयो। उहाँले कोप 29 को एजेन्डा बनाउँदा नेपाल सरकारले पेरिस सम्झौता कार्यान्वयनलाई लक्ष्य बनाउनु पर्ने पनि स्मरण गराउनुभयो।
जनजीविकाको हिसाबले विषम परिस्थिति सिर्जना भएको छ र यी सबै कुराहरू समेटेर अब हामीले अधिकारमुखी अवधारणा प्रस्तुत गर्ने गरी नेपाल सरकार अगाडि बढ्नेछ र पेरिस सम्झौताको कार्यान्वयनको लागि लक्ष्य सहितको एनडिसी तयार गर्नुपर्नेछ।
मन्त्री शाहीले सरकारले जलवायु परिवर्तनको जोखिम न्यूनीकरणका लागि आवश्यक नीतिमा थप योगदान दिन पनि सम्बन्धित मन्त्रालय, सरकारवाला, निकाय र विकास साझेदार संस्थाहरूलाई आग्रह गर्नुभयो।
राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर शिव अधिकारी राष्ट्रिय योजना आयोगको पुनर्संरचना गर्ने बताउनु भएको छ। राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष अधिकारीले पुनर्संरचना गर्ने बताउनु भएको हो। राष्ट्रिय योजना आयोगको कामलाई थप प्रभावकारी बनाउन पुनर्संरचना गर्न आवश्यक रहेको उपाध्यक्ष अधिकारीको भनाइ छ। उहाँले अहिलेसम्म आयोग गठन आदेश मार्फत सञ्चालनमा आइरहेको भन्दै कानुनी रूपमा सञ्चालन हुँदा शक्तिशाली हुने अपेक्षा रहेको बताउनुभयो। आयोग सधैँ आदेशको भरमा चल्दा प्रभावकारी नभएको आशय व्यक्त गर्दै उपाध्यक्ष अधिकारीले मुलुकको प्रति व्यक्ति आम्दानी नपुग्दै अति कम विकसित मुलुकको सूचीबाट विकसित मुलुकमा स्तर उन्नति हुनुपर्ने अवस्था रहेको उल्लेख गर्नुभयो। उहाँले 2026 सम्म विकसित मुलुकमा स्तर उन्नति हुन प्रति व्यक्ति आय वृद्धिको लागि मेहनतका साथ काम गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो।
अब 26 नोभेम्बरमा हामी ग्रेजुएसन हुने हो। त्यो हुँदाखेरिमा हामी के भयो त भन्दा अब $6 मात्रै पुगेको छैन पर क्यापिटाको हिसाबले हेर्ने भने जिएनआई अब पुग्छ कि भन्ने हिसाबले काम चाहिँ त्यहाँनिर अलि बढी गर्नुपर्ने छ हाम्रो। तर चाहिँ इन्डिकेटर पुग्यो हुनाले जानुपर्ने भयो होइन। त्यो हुनाले कहिलेकाहीँ डिबेट हुन्छ हाम्रा केन्द्र एलडिसी ग्रेजुएसन हुँदा के फाइदा छ के बेफाइदा छ, अब जानै पर्ने हो, अब फाइदा सिर्जना गर्ने हो, बेफाइदा कति छ भन्नुभन्दा पनि भन्ने हिसाबले हामी चाहिँ त्यस किसिमको स्ट्राटेजीहरू तयार गर्ने, त्यो किसिमको चाहिँ अन्डरस्ट्यान्डिङ बढाउने कामहरू गरिरहेछौँ।
उहाँले सोह्रौं पञ्चवर्षीयले आगामी 5 वर्षमा 7.3 सम्म आर्थिक वृद्धि हुने अनुमान गरेको जानकारी गराउनुभयो। आगामी 5 वर्षमा 100 खर्बको अर्थतन्त्र हुने अनुमान गरेको पनि उपाध्यक्ष अधिकारीको भनाइ छ।
गण्डकी सरकारका मन्त्री दीपक मनाङ्गेको राजीनामा स्वीकृत भएको छ। सोमबार अपराह्न मनाङ्गेले पेश गरेको राजीनामा स्वीकृत गरेको मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले जानकारी दिनुभएको हो। सोमबार मन्त्रीपरिषद विस्तार गर्दा मुख्यमन्त्री पाण्डेले भौतिक पूर्वाधार मन्त्रालयबाट हटाएर वन मन्त्रालयको जिम्मा दिएपछि असन्तुष्ट मनाङ्गे सरकारबाटै बाहिरिनु भएको हो। मुख्यमन्त्रीको निर्णयबाट असन्तुष्ट मनाङ्गेले अपराह्न स्वकीय सचिव सन्तोष अधिकारी मार्फत राजीनामा पठाउनु भएको हो। यसअघि गण्डकी प्रदेश सरकारमा एमालेका 4 जना मन्त्री नियुक्त भएका हुन्। मुख्यमन्त्री पाण्डेले सोमबार नेकपा एमालेबाट 4 मन्त्री थप गरेसँगै 9 सदस्यीय मन्त्रीमण्डलले पूर्णता पाएको हो। सरकारमा नगई पाण्डे सरकारलाई विश्वासको मत दिएको राप्रपाले अहिलेसम्म सरकारलाई समर्थन कायमै राखेको छ। स्वतन्त्र सांसद गुरुङ र नेपाल समाजवादीका सांसद देवकोटालाई कांग्रेसले आफ्नै कोटाबाट मन्त्रीमा निरन्तरता दिएको हो। एमालेबाट थपिएका मन्त्रीहरूले सोमबारै प्रदेश प्रमुख डिल्लीराज भट्ट समक्ष पद तथा गोपनीयताको शपथ लिएका छन्। डबलपुरकी सांसद पद्मा जेसीले भूमि व्यवस्था, कृषि तथा सहकारी बागलुङका सांसद कृष्णप्रसाद पाठकले स्वास्थ्य र समानुपातिक सांसद कास्कीका प्रकाश बहादुर केसीले भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था तथा पर्वतबाट निर्वाचित सांसद मित्रलाल बस्यालले उद्योग तथा पर्यटन मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। केन्द्रमा एमाले कांग्रेसको संयुक्त सरकार बनेको करिब 2 महिनापछि गण्डकीमा 2/3 भन्दा बढीको समर्थन रहेको सरकार बनेको हो। नेपाल समाजवादी पार्टीका सांसद फणिन्द्र देवकोटालाई पुरानै ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रालयको जिम्मेवारी दिएको छ।
विभिन्न देशका लागि प्रस्तावित राजदूतहरूको संसदीय सुनवाई प्रक्रिया सोमबार पनि जारी रहेको छ। संसदीय समितिको सोमबारको बैठकमा इजरायल, मलेसिया, पाकिस्तान र पोर्चुगलका लागि प्रस्तावित राजदूतहरूको सुनवाई भएको हो। साथै प्रस्तावित राजदूतहरूले सुनवाई समिति समक्ष कार्ययोजना पनि प्रस्तुत गरेका छन्। मलेसियाका लागि प्रस्तावित राजदूत डाक्टर नेत्रप्रसाद तिमिल्सिनाको कार्ययोजनामा मलेसियाबाट उच्चस्तरीय भ्रमणका लागि पहल गर्ने, रोजगारीका लागि मलेसिया जाने नेपालीहरूलाई बिचौलियाको बिगबिगीबाट मुक्त गर्ने लगायतका कार्ययोजना सुनाउनुभयो।
यहाँ म्यान पावर छ, उहाँ म्यान पावर छ, अनि यहाँको म्यान पावरले उहाँ बिचौलिया राखेको हुन्छ, एजेन्ट राखेको हुन्छ र त्यो एजेन्टले सिन्डिकेट गरेर उहाँको म्यान पावरलाई सोझै कन्ट्याक्ट गर्नै दिँदैन। त्यो लेबरलाई यहीँ खान्छ, उहाँ गएपछि उहीँ खान्छ। अनि त्यहाँ गएर हरेक एजेन्टले त्यो मलेसियाको राजदूतावास अगाडि यहाँहरू जानुभएको छ कि छैन, म मलेसिया धेरैचोटि गएको छु, दूतावास वरिपरि स्याउ स्याउ ती एजेन्टहरू हुन्छन् अरे त्यहाँ है। कुनमा लगेर कहाँ चाहिँ म उसलाई फर्म भरिदिन्छु भन्ने टक्नै त्यतै टक्नै उतै पूर्व राजदूतहरूले कतिचोटि पुलिस लाएर चाहिँ एजेन्टहरू खेद्नुपर्छ अरे त्यहाँ।
इजरायलका लागि प्रस्तावित राजदूत प्राध्यापक धनप्रसाद पण्डितले कृषि, सूचना प्रविधि र पर्यटन क्षेत्रको विकासमा केन्द्रित भएर काम गर्ने उल्लेख गर्नुभयो। पण्डितले सबै प्रदेशमा इजरायलसँग सहकार्य गरेर कृषि केन्द्र मार्फत सहकार्यमा काम गर्ने वातावरण बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
अहिलेको उपलब्धि देखाएर कम्तीमा दुईटा राज्यमा सके 7वटा राज्यमा कृषि केन्द्र मात्र हामीले जोइन्टली काम गर्न सक्यौँ भने इजरायली टेक्निसियन पनि ल्याएर, तर उनले के भन्छन्, नेपालीहरू उहाँ चाहिँ काम गर्छन् र यहाँ आएपछि काम गर्दैन। इजरायली एम्बेसडरले भनेको नेपालीमा आफ्नो देशमा आयो भने अल्छी हुने पद्धति छ, त्यो हजुरहरू जान्नु होला। म फेरि म भन्दिनँ यसमा। त्यो सकेसम्म हामी नेपालको कृषिलाई मात्र समुन्नत बनायौँ भने एउटा देखिनेछ IT, कृषि, पर्यटन तिनटालाई विशेष ध्यान दिनेछु।
पण्डितले आफूले इजरायल र हमास बीचको युद्ध विराम गराउनका लागि पनि कूटनीतिक पहल गर्ने बताउनुभयो। पाकिस्तानका लागि प्रस्तावित राजदूत रीता धितालले 12 पेज लामो कार्ययोजना पेश गर्नुभयो। कार्ययोजनामा धितालले नेपाल र पाकिस्तानबीच उच्च स्तरको भ्रमणका लागि पहल गर्ने, नेपाल र पाकिस्तानको संसदबीच सम्बन्ध विस्तारमा भूमिका खेल्ने लगायतका विषय समेट्नु भएको छ।
सार्कको धेरै संयन्त्रहरू भएका छन्, संस्थाहरू सिर्जना भएका छन् र यो क्षेत्रमा केही गर्न सक्ने आपसी सहयोगका क्षेत्रहरू आर्थिक, सामाजिक, सांस्कृतिक, वैज्ञानिक क्षेत्रमा हामीले सहयोगलाई अगाडि बढाउन सक्ने प्रशस्त सम्भावना देखेर नै यो संस्था बनाइएको हो। त्यसैले यो संस्थालाई क्रियाशील बनाउनेमा नेपाल सरकारको धारणा अनुरूपै मेरो पनि पहल हुने नै छ।
यसैगरी पोर्चुगलका लागि नेपाली राजदूत प्रस्तावित प्रकाशमणि पौडेलले 9 पेज लामो कार्ययोजना पेश गर्नुभएको छ।
यो बिसिएमलाई सशक्त बनाउनु पर्ने पनि छ। त्यो वास्तवमा निष्क्रिय भइसकेका 6 वर्ष भइसक्यो, त्यसको त्यति एक्टिभ देखिएको छैन। त्यो बाइलेटरल कन्सल्टेसन मेकानिजम, द्विपक्षीय संयन्त्र, त्यसलाई चाहिँ एक्टिभ बनाउनु पर्ने नै छ। अनि क्लाइमेटिक चेन्जको इस्युको पनि एकदम महत्त्वपूर्ण कुरा हो। यसमा पनि हामीले चाहिँ अब सहकार्य गरेर अरू अरू लाइक सिचुएसन भएका कन्ट्रीहरू, हामी जस्तै अवस्थाका कन्ट्रीहरूसँग चाहिँ सहकार्य गरेर त्यो लबी गर्नुपर्ने कुरा छ। त्यो हरेक मौकामा, जुनसुकै मौकामा पनि हामी त्यो मौका छोड्ने छैनौँ।
यसअघि आइतबार प्रस्तावित राजदूतहरू शङ्कर शर्मा, कृष्णप्रसाद ओली, डाक्टर शैल रूपा खेती र सुम्निमा तुलाधरले कार्ययोजना सुनाइसक्नु भएको छ।
विधायन व्यवस्थापन गर्न बनेको विधेयकको सम्बन्धमा कानून समितिमा दफावार छलफल सकिएको छ। सोमबार सिंहदरबारमा बसेको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा विधायन व्यवस्थापन गर्न बनेको विधेयकको सम्बन्धमा दफावार छलफल सकिएको हो। अब दफावार छलफलका आधारमा समिति सचिवालयले कानून मन्त्रालयसँग समन्वय गरी तयार गरेको मस्यौदा प्रतिवेदन आउँदो बैठकमा प्रस्तुत गरी छलफल हुने र समितिले पारित गर्नेछ।
सम्बन्धमा दफावार छलफल सकिएको छ। दफावार छलफलका आधारमा समिति सचिवालयले कानुन मन्त्रालयसँग समन्वय गरी यस विधेयक सम्बन्धी समितिको मस्यौदा प्रतिवेदन तयार गरेर समितिको पछिको बैठकमा बस्ने बैठकमा छलफल हुने र समितिको प्रतिवेदन पारित गर्ने बेहोरा जानकारी गराउँदछु।
समितिको बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले विधायन व्यवस्थापन गर्न बनेको विधेयकले सरोकारवालासँग पारदर्शी ढंगले अनुसन्धान र मूल्याङ्कन गरेर अन्य लोकतान्त्रिक देशहरूमा भएको व्यवस्था अनुसार विधायन सम्बन्धमा कानून बनाउने बताउनुभयो।
कानुन बनाउने कार्यलाई पारदर्शी सरोकारवालासँग छलफल गरेर जानकारी दिएर र पारदर्शी ढङ्गले अनुसन्धान र मूल्याङ्कन गरेर अन्य लोकतान्त्रिक देशहरूमा भएको व्यवस्थालाई नेपालको व्यवस्था अनुसार व्यवस्थित गर्ने काम पनि गर्छ।
दफावार छलफलका क्रममा सांसदहरूले सशक्त रूपमा छलफल गरेको भन्दै मन्त्री चौरसियाले धन्यवाद ज्ञापन गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। स्टार्टअप कर्जा प्रवाहको लागि तीन पक्षीय सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सोमबार सिंहदरबार स्थित उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा स्टार्टअप कर्जा प्रवाहको लागि औद्योगिक व्यवसाय विकास प्रतिष्ठान, राष्ट्रिय वाणिज्य बैंक र निक्षेप तथा कर्जा सुरक्षण कोषबीच त्रिपक्षीय सम्झौतामा हस्ताक्षर भएको हो। मन्त्री दामोदर भण्डारीको उपस्थितिमा हस्ताक्षर भएको सम्झौतामा निक्षेप तथा कर्जा सुरक्षण कोषको तर्फबाट कार्यकारी अधिकृत रमेश घिमिरे, राष्ट्रिय वाणिज्य बैंकको तर्फबाट प्रमुख कार्यकारी अधिकृत देवेन्द्र रमण खनाल र प्रतिष्ठानका कार्यकारी निर्देशक उमेश गुप्तासँग त्रिपक्षीय सम्झौता भएको हो। कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले स्टार्टअप कर्जा प्रवाह गरी स्टार्टअप उद्यमलाई प्रोत्साहन गरी प्रभावकारी बनाउने योजना रहेको बताउनुभयो। उहाँले त्यसको लागि वित्तीय क्षेत्रको साथ र सहयोग रहने अपेक्षा रहेको उल्लेख गर्नुभयो।
जुन लक्ष्य लिएको छ त्यसमा वित्तीय क्षेत्रको साथ रहनेछ, सहयोग रहनेछ, सहजीकरण रहनेछ। म उहाँहरूलाई फेरि पनि स्वागत गर्दै यो कार्यक्रम हाम्रो औद्योगिक व्यवसायिक प्रतिष्ठानको तर्फबाट अगाडि बढ्नेछ। निरन्तर हाम्रो यो कामलाई त्यसको सहजीकरण गर्ने, यसलाई सम्पादन गर्ने काममा उहाँको महत्त्वपूर्ण रहनेछ।
निक्षेप तथा कर्जा सुरक्षण कोषका कार्यकारी अधिकृत रमेश घिमिरेले स्टार्टअप कर्जा सुरक्षणको लागि कोषले छुट्टै सहुलियतको व्यवस्था गरेको जानकारी गराउनुभयो।
विभिन्न स्थानीय निकायहरू, प्रादेशिक सरकार र नेपाल सरकारका पनि कुनै पनि निकायले आफ्नो क्षेत्राधिकारभित्रका उद्यमीहरूलाई उद्यमशीलता प्रोत्साहित गर्ने चाहना राखेको छ भने हामीले औद्योगिक व्यवसाय विकास प्रतिष्ठानसँग मात्र होइन कि विभिन्न स्थानीय निकाय, प्रोभिन्सियल गभर्मेन्ट र गभर्मेन्टका अरू निकायसँग पनि यस्ता खाले नवप्रवर्तनशील उपायमा आधारित उद्यमीहरूको लागि कर्जा प्रवाह गर्न ब्याङ्कहरूसँग छुट्टै सम्झौता गरेर कर्जा सुरक्षण गर्ने स्किम तर्जुमा गरेको पनि हामी यहाँहरू समक्ष म जानकारी गराउँछु। र।
प्रतिष्ठानका कार्यकारी निर्देशक उमेश गुप्ताले स्टार्टअप उद्यमको लागि 1 अर्बको बजेट विनियोजन भएको उल्लेख गर्दै सम्झौताबाट स्टार्टअप उद्यमको लागि कर्जा प्रवाह र सुरक्षण सहज हुने विश्वास व्यक्त गर्नुभयो।
भएको छ र यो कार्यक्रम गत हप्ता सम्माननीय प्रधानमन्त्रीज्यूले स्टार्टअप नेसन 2030 को कन्फरेन्सको बखत अनलाइन एप्लिकेसनको समुद्घाटन गर्नुभएको छ र हामीले 11 गते भदौको 11 गते राष्ट्रिय गोरखापत्र दैनिकमा सूचना प्रवाह गरेर म्यानुअलबाट र अनलाइन एप्लिकेसन गर्न सकिन्छ भन्ने काम अगाडि बढाएका छौँ र यही कामलाई चाहिँ सहज तरिकाले कर्जा प्रवाह होस् र यसको सुरक्षण पनि होस् भनेर आज राष्ट्रिय वाणिज्य ब्याङ्कसँग र निक्षेप तथा कर्जा सुरक्षण कोषसँग समझदारी पत्रमा हस्ताक्षर गरेका छौँ।
राष्ट्रिय वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत देवेन्द्र रमण खनालले गत वर्ष 183 वटा स्टार्टअप उद्यमलाई कर्जा प्रवाह गरेको जानकारी दिँदै बैंक मार्फत देशका सम्पूर्ण क्षेत्रमा रहेको सञ्जाललाई उपयोग गरेर कर्जा प्रवाह गर्ने प्रतिबद्धता जनाउनुभयो।
कोषसँगको सहभागिता, उहाँहरूसँगको सम्झौता, स्टार्टअपको लागि जुन औद्योगिक प्रतिष्ठानले हामीसँग जुन सहकार्य गरेर जुन अगाडि बढेको छ, म दुवै संस्थाप्रति आभार व्यक्त गर्न चाहन्छु। र सरकारले जुन विश्वास लियो, यो चाहिँ सरकारी ब्याङ्क मार्फतबाट यो कर्जा प्रवाह गर्दाखेरि देशका सम्पूर्ण क्षेत्रमा हाम्रो जुन नेटवर्क छ, सञ्जाल छ, त्यसलाई उपयोग गरेर हामी चाहिँ यो कर्जा प्रवाह गर्न सक्नेछौँ भन्ने जुन विश्वासका साथ हामीलाई जुन जिम्मेवारी दिएको छ त्यसलाई हामी पूर्ण रूपमा पालना गर्नेछौँ।
उहाँले स्टार्टअप उद्यमको लागि 1 अर्ब रुपियाँ ठूलो रकम भएको भन्दै 25 लाखसम्मको लागि स्टार्टअप उद्यमीहरूले कर्जा लिन सक्ने उल्लेख गर्नुभयो।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्ना कार्यकर्ताहरूलाई सामान्य ज्ञान दिएर मात्रै राजनीतिमा लगाउन आग्रह गर्नुभएको छ। मेयर शाहले सोमबार सामाजिक सञ्जालबाट प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्ना कार्यकर्ताहरूलाई सामान्य ज्ञान दिएर मात्रै राजनीतिमा लगाउन आग्रह गर्नुभएको हो। ज्ञानविहीन भएर पछि देश चलाउने ठाउँमा पुग्दा अरूको इसारामा चल्नुपर्ने देखिएको पनि मेयर शाहले उल्लेख गर्नुभएको छ। आइतबार साँझ एमाले सांसद रेखा शर्मालाई पक्राउ गर्न माग गर्दै सामाजिक सञ्जाल फेसबुकमा गरेको पोस्टपछि एमालेका कार्यकर्ताले सांसद शर्माको बचाउ गरेको सन्दर्भमा सोमबार फेरि बालेनको पोस्ट सार्वजनिक भएको हो। मेयर शाहले गरेको कसुरमा जेल जान सक्ने सम्भावना देखेर सांसद शर्मा आफै सर्वोच्च र उच्च अदालतमा मुद्दा हालेको स्मरण गराउनु भएको छ। मेयर शाहले अहिले बजारमा सर्वोच्चको फैसलाको आधा पाठ ल्याएर भ्रम छर्ने काम भएको पनि दावी गर्नुभएको छ। सर्वोच्चको मुद्दा रेखा कुमारी र महानगर बीचको मुद्दा होइन, बालिकाको बाबुले मेरो छोरी महानगरले अपहरण गर्यो भनी बन्दी बनाएको भन्ने रिट हालेका हुन्, जुन रिट अदालतले खारेज गरेको छ। अदालतले खारेज गरेपछि महानगरले गरेको उद्धार सही थियो भन्ने पुष्टि भएको कुरा छर्लङ्ग नै भएको बालेन्द्रले पोस्ट लेख्नु भएको छ। बालिकाको बाबु आमाले बालिकालाई महानगरकै संरक्षणमा रहने गरी जिम्मा दिएको मेयर शाहको स्टाटसमा उल्लेख छ।
सन् 2024 को अगस्टमा विदेशी पर्यटकको आगमन 8.3%ले बढेको छ। नेपाल पर्यटक बोर्डले उपलब्ध गराएको तथ्याङ्क अनुसार सन् 2023 को अगस्टको तुलनामा यस वर्षको सोही अवधिमा 5,566 पर्यटक बढी नेपाल भित्रिएका हुन्। सन् 2023 को अगस्टमा कुल 67,153 जना पर्यटक आएकामा सन् 2024 को अगस्टमा 72,719 जना पर्यटक नेपाल भित्रिएका छन्। अगस्टमा भारतबाट सबैभन्दा बढी 25,832, चीनबाट 6,614, अमेरिकाबाट 5,614, श्रीलङ्काबाट 4,851 र बङ्गलादेशबाट 3,077 पर्यटक नेपाल आएका छन्। बोर्डका अनुसार सन् 2022 को अगस्टमा 41,304, सन् 2021 को अगस्टमा 6,093 र सन् 2019 को अगस्टमा 94,749 जना विदेशी पर्यटक नेपाल आएका थिए।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले पर्यटन क्षेत्रका नीतिगत समस्यालाई परिमार्जन गर्ने बताउनु भएको छ। सोमबार Trekking Agencies Association of Nepal टानको कार्यक्रममा मन्त्री पाण्डेले पर्यटन क्षेत्रका नीतिगत समस्यालाई परिमार्जन गर्ने बताउनु भएको हो। उहाँले संस्कृति नीति, हवाई नीति र पर्यटन ऐन पनि संशोधनको अन्तिम चरणमा पुगेको भन्दै त्यसमा आवश्यक सुझाव दिन निजी क्षेत्रलाई आग्रह गर्नुभयो। उहाँले पर्यटन मन्त्रालय सरकारले मात्रै चलाउन असम्भव रहेको स्पष्ट पार्नुभयो। पर्यटन मन्त्रालय भूमिका कार्यक्षेत्रका दृष्टिकोणले सरकारले मात्रै चलाउन असम्भव रहेको मन्त्री पाण्डेको तर्क छ। उहाँले पर्यटन क्षेत्रका चुनौती समाधानको लागि निजी क्षेत्रकै सार्थक हस्तक्षेप र क्रियाशीलताको आवश्यक रहेको बताउनुभयो। उहाँले निजी क्षेत्रको सक्रियता बिना मुलुकको पर्यटन क्षेत्रको विकास नहुने उल्लेख पनि गर्नुभयो।
नेपालभरि पर्यटकहरूलाई लाखौं लाख पर्यटकहरूलाई भित्र्याउने, तिनलाई हिँड्नका लागि, डुल्नका लागि सुरक्षित हवाई सुविधा दिने र सडक यातायातलाई पनि गुणस्तरीय बनाउने दिशामा हामी आगामी दिनमा तत्परताका साथ लागौँ, दृढताका साथ लागौँ। मैले यस कारणले यो आत्मविश्वासका साथ भनिरहेको छु कि अहिलेको सरकारलाई हामी स्थिर बनाउन चाहिरहेका छौँ, कम्तीमा पनि 84सम्म लिएर जान चाहिरहेका छौँ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री अरुण कुमार चौधरीले कार्यभार सम्हालेको 50 दिनसम्म पनि अध्ययनमा नै रहेकाले केही काम हुन नसकेको बताउनुभयो। उहाँले मन्त्रीहरू 50 दिनसम्म अध्ययन मात्रै गरेर बस्दा प्रधानमन्त्रीले सोचे जस्तो काम हुन नसकेको उल्लेख गर्नुभयो। उहाँले सबै मन्त्रीहरूले समन्वयन गरेर काम गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले पछिल्लो समय विदेश पलायन भइरहेका युवालाई रोक्नको लागि पर्यटन क्षेत्रको विकास आवश्यक रहेको बताउनुभयो।
चलचित्र विकास बोर्डका नवनियुक्त अध्यक्ष दिनेश दाहालले बोर्डका कर्मचारीहरूलाई भ्रष्टाचारको अभियोग लागेको 30 मिनटभित्रै पदमुक्त गर्ने चेतावनी दिनुभएको छ। भ्रष्टाचार गरेको महसुस भएको खण्डमा आधा घण्टाभित्र पदबाट हटाउने र प्रमाणित भए 5 मिनटभित्र गेटबाट बाहिर निकाल्ने अध्यक्ष दाहालले स्पष्ट गर्नुभएको हो। सोमबार चलचित्र विकास बोर्डको नेतृत्व सम्हालेपछि अध्यक्ष दाहालले बोर्डका निर्णयहरू प्रधानमन्त्री, मन्त्री, पूर्व प्रधानमन्त्रीहरू कसैको पनि हस्तक्षेपबाट परिवर्तन नहुने ठोकुवा गर्नुभयो। काम गर्नका लागि चलचित्र विकास बोर्डमा आएकाले समय खेर नफाल्ने र 100 दिनपछि मात्रै अन्तर्वार्ता दिने भन्दै 7 दिनभित्र कार्ययोजना प्रस्तुत गर्ने समय सीमा तोक्नुभयो।
तपाईँ अब 10 to 5 काम गरिराख्नु भएको छैन, तपाईँ 8 to 8 काम गरिराख्नु भएको छ, 12 घन्टा काम गरिराख्नु भएको छ। होला तपाईँलाई तत्काल आर्थिक रूपमा फाइदा नहोला, कर्मचारी साथीहरूलाई भनिरहेको छु, किनभने उहाँहरू भएन भने मैले फेरि काम गर्न मलाई गाह्रो हुन्छ। तर म केही पोइन्टहरू भन्छु। इन्डिभिजुअल पत्रकार साथीहरूले मसँग इन्टरभ्यू लिन खोज्नुभयो, म अहिले इन्टरभ्यू दिन्न। मेरा योजनाहरू 7 दिनपछि भन्नेछु र 100 दिनको दिन म इन्टरभ्यू दिनेछु। जीवनभरि बोलेर आवाजको दुनियाँको साथी भएँ, काम गरेर देखाउँछु।
कार्यक्रममा कलाकारहरू दीपकराज गिरी, केदार घिमिरे, जितु नेपाल लगायतले अनुभवी र सबै कुरा बुझेको व्यक्ति नेतृत्वमा आएकाले चलचित्र क्षेत्रले परिवर्तनको महसुस गर्ने विश्वास व्यक्त गर्नुभयो।
सबै आदरणीय व्यक्तित्वहरूलाई नमस्कार। धेरै समय लिन चाहिनँ। दिनेश दाई आज जुन यो पदमा नियुक्त हुनुभएको छ त्यो व्यक्तिगत रूपमा त म हर्षित छु नै, हुने कारण थुप्रैहरू छ। साथसाथै उहाँको जुन इनर्जी छ, उहाँको जुन चलचित्र क्षेत्रको बारेमा बुझाइ छ, त्यो बुझाइको हिसाबले right man at the right place भन्ने कुरा सिद्ध भएको छ जस्तो लाग्छ र अबको कार्यकाल सफल होस् यही शुभकामना व्यक्त गर्न चाहन्छु।
योभन्दा अगाडिको अध्यक्षज्यूहरूले केही गर्नु भएन भन्न त मिल्दैन, तर यसपटक चाहिँ सबै जानेको कमान्डो जस्तो, कमान्डो लिएको तालिम लिएको मान्छे हुन्छ नि, मार्सल आर्ट पनि जान्ने, एक दुई किक पनि हान्न जान्ने, नाच्न पनि जान्ने, बजाउन पनि जान्ने भने जस्तो, बन्दुक पनि चलाउन जानेको भनेको जस्तो सबै सिप क्षमता हुनुभएको मेरो गुरुहरूको पनि गुरु महागुरु दिनेश डिसी, आदरणीय दिनेश डिसी दाई चलचित्र विकास बोर्डको अध्यक्ष हुनुभएको छ।
झन्डै 5-7 मिनटभित्रमै हामी सबै चेलाहरूले एकदम गर्वका साथ स्ट्याटस लेख्यौँ। त्यसमा धेरै बधाईका कमेन्ट्सहरू आए। अब पछि तेरा गुरुले नि खासै केही गरेनन् भनेर कसैले नलेखुन्, त्यस्तो लेख्ने अवस्था नआओस्। वास्तवमा तेरा गुरु गुरु नै रहेछन् यार, त्यस्तो काम गर्ने गुरु भनेर सबैले राम्रो कमेन्ट लेखुन्, म त्यही कामना गर्न चाहन्छु। दाईको कार्यकाल पूर्ण सफल रहोस्। यो कार्यकालभरि म एउटा कलाकारको नाताले के गर्नुपर्छ म त्यसको लागि तयार छु।
उपस्थित अन्य कलाकारहरूले अध्यक्ष दाहाललाई सफल कार्यकालको शुभकामना दिए। साथै चलचित्र क्षेत्रले नयाँ परिवर्तन महसुस हुने गरी काम गर्न सुझाव दिएका छन्।
अर्थ मन्त्रालयले निश्चित शर्तसहित दुग्ध विकास संस्थानमा 60 करोड रुपैयाँ ऋण लगानी गर्ने गरी मन्त्री परिषदमा प्रस्ताव पेश गर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई सहमति दिएको छ। दुग्ध विकास संस्थानले यो रकम तत्कालका लागि किसानहरूलाई दुधको बाँकी रकम भुक्तानीमा प्रयोग गर्न सक्ने अर्थले जनाएको छ। चालु आर्थिक वर्षका लागि दुग्ध विकास संस्थानका नाममा ऋण लगानी अन्तर्गत 1 करोड रुपैयाँ बजेट व्यवस्थापन भएकोमा कृषि मन्त्रालयमा विनियोजित रकमबाट थप 59 करोड रुपैयाँ रकमान्तर गरी कुल 60 करोड ऋण लगानी गर्ने गरी मन्त्री परिषदमा प्रस्ताव पेश गर्न सहमति दिएको हो। यस सम्बन्धी प्रस्ताव मन्त्री परिषदबाट स्वीकृत भएपछि सरकारले संस्थानमा ऋणको रूपमा लगानी गर्नेछ। दुग्ध विकास संस्थानबाट दुधको भुक्तानी नपाएको भन्दै किसानहरूले भुक्तानीका लागि मात्रै माग गर्दै आएका छन्। किसानलाई दुधको बाँकी रकम भुक्तानी गर्ने विषयमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल, कृषि मन्त्री रामनाथ अधिकारी, दुग्ध विकास संस्थानका अधिकारी बीच पटक पटक छलफल भएको थियो। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले देशमा बेरोजगारी बढ्नुमा नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूको हात रहेको आरोप लगाउनु भएको छ। आज वीरगञ्जमा आयोजित एक कार्यक्रममा उहाँले गरिबी र बेरोजगारीको दर बढ्नुको जिम्मेवारी काङ्ग्रेस र कम्युनिस्टहरूले लिनुपर्ने बताउनुभयो। उहाँले पढेलेखेका युवालाई देशमा कुनै रोजगारीको लागि स्थान नहुने अवस्था सरकारको नेतृत्वमा बस्ने दलहरूकै कारण भएको बताउनुभयो। उहाँले युवाहरू मलेसिया, कतार, अरब जस्ता मुलुकमा रोजगारीको लागि गइरहेको तर देशमा अझै रोजगारी वृद्धिमा चासो नदिएको बताउनुभयो। उहाँले मधेस आन्दोलनको परिणामले नै नेपाल सङ्घीय गणतन्त्र भएको दावी गर्नुभयो।
यह मधेस आंदोलन के परिणाम आज नेपाल संघीय गणतंत्र बना। आज मधेस आंदोलन के ही कारण आज बहुत बड़ी भागीदारी स्थानीय तौर से लेके संसद तक महिलाओं की है।
अध्यक्ष यादवले काङ्ग्रेस र कम्युनिस्टका धेरै नेताहरू भ्रष्टाचारमा जोडेको आरोप लगाउनुभयो। उहाँले काङ्ग्रेस र कम्युनिस्ट शासनले भ्रष्टाचारलाई बढुवा दिएको भन्दै भ्रष्टाचार नै काङ्ग्रेस र कम्युनिस्टहरूको राजनीतिक तन्त्र भएको उल्लेख गर्नुभयो।
कुशे औँसी अर्थात् बुबाको मुख हेर्ने दिन छोराछोरीहरूले परम्परा अनुसार आफ्नो पितालाई मनपर्ने खानेकुरा खुवाई आदर सम्मान प्रकट गर्दै पिताको मुख हेरेर मनाएका छन्। साथै वैदिक सनातन धर्मावलम्बीहरूले वर्षभरि देवकार्य तथा पितृ कार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्राएर यो पर्व मनाएका छन्। कुशे औँसीको अवसरमा काठमाडौँको पशुपतिनाथ, गोकर्णेश्वर लगायतका तीर्थस्थलमा भिड लागेको थियो। पशुपतिनाथ क्षेत्र स्थित बागमती नदी किनारमा पितृको नाममा तर्पण एवं पिण्डदान दिई पितालाई सम्मान प्रकट गरिएको हो।
आज विशेष गरी नेपालको चाडपर्व अन्तर्गत कुशे औँसी तथा बुबाको मुख हेर्ने दिनको पर्व परेको छ। यो दिनमा आफ्नो बुवामा गुमाएका मृत आत्माहरूलाई चाहिँ शान्ति दिनको लागि पितृ तर्पण पनि गर्ने गरेका छन्। गोकर्ण मन्दिरमा गएर पनि आज श्रद्धालु भक्तजनहरूले आफ्नो बुवाको नाममा श्रद्धा सिधा दान पनि गर्नुभएको छ भने पाशुपतिमा पनि भेटिएका ती श्रद्धालु भक्तजनहरूले आफ्नो बितेका बुवा आमा विशेष गरी बुवाको नाममा चाहिँ आज सिधा दान गर्नुभएको छ, जल अर्पण गर्नुभएको छ। पाशुपत क्षेत्रमा भेटेका ती श्रद्धालु भक्तजनहरूसँग यो विशेष गरी कुशे औँसी र सँगसँगै यो बुवा आमाको यो मुख हेर्ने, बुवाको मुख हेर्ने दिनको महत्त्व के छ भनेर अब हामी कुराकानीतर्फ जोडिन्छौँ।
आज विधि अब बुवा हुने मान्छेले बुवालाई के दिने, लुगा वस्त्र दिने, घडी दिने, औँठी दिने। जब बुवा नभएकोमा यहाँ आएर एउटा गोदान गर्ने, गाईदान, बुवाको नामबाट अलिकति आफ्नो गच्छे अनुसारको जति हुन्छ सिधा दान, दक्षिणा दान गराएर ब्राह्मणहरूलाई दिने चलन छ हाम्रो।
होइन, आज अब जस्तो हजुरको बुवा आमा हुने मान्छेले बुवा आमालाई जोसुकै श्रद्धापूर्वक खुवाउने पियाउने गर्छन्, नहुने मान्छेले बुवा आमाको नाममा यसो पितृलाई उहाँलाई सम्झेर उहाँको सम्झनामा सिधाहरू जो सकेको आफ्नो मिष्ठान्नहरू वस्त्रहरू उहाँको लागि दानहरू गर्ने उहाँले पाउनुहुन्छ भन्ने धार्मिक विश्वास पनि छ। त्यहाँमाथि कुशे औँसी पनि भयो। आज कुशे औँसी यसो त्यो नभए पनि दान गर्दाखेरि एउटा सिक भाग सिधा दिँदाखेरि पितृलाई दिएर खानु पाउनु भन्ने एउटा राम्रो पहिलेदेखि चलिआएको चलन पनि हो, राम्रो पनि मानिन्छ।
बुवा आमा त कसैको नि नभएको त राम्रो होइन, होइन? बुवा आमा मुनिलाई के सन्देश दिनु, बुवाको मुख आज मात्रै हेर्ने होइन, आज बरु नहेरे नि हुन्छ, हरेक दिन आफ्नो कर्तव्य निर्वाह गरून् छोराछोरीले भन्न चाहन्छु।
खास गरेर हामीले जन्म जिउँदै हुँदाखेरि त्यो सम्मान गर्न सक्यो भने चाहिँ त्यो श्रद्धा हुन्छ। र म चाहिँ अब बितिसकेपछि गर्ने भनेको चाहिँ श्रद्धा हो। त्यो श्रद्धा चाहिँ जिउँदैमा दिएको बराबर चाहिँ बितेपछि सम्झनाको लागि मात्रै हो।
यो एक दिन मात्र होइन कि 365 दिन नै आफ्नो बाउआमाको सेवा गरोस् र आफ्नो बाउआमाको मुख हेरोस्।
मेरो बुवा त हुनुहुन्न, त्यही भएर आज मलाई एकदम खुसी लागेको छ। मेरो यस्तो ठुलो दिनमा चाहिँ म यहाँ आएर मेरो बुवाको नाममा केही जल, भगवान्को जल अर्पण गरेँ, एकदम खुसी लाग्यो। बुवाको श्रद्धा भन्ने त अब अपरम्पार होइन, संसारमा सबभन्दा ठुलो बुवा नै हो। आमा बुवा जस्तो ठुलो कोही हुँदैन। तर खुसी लाग्यो म आज एकदम यसो यहाँ आएर भगवान् कहाँ आएर चढाउनु पाएँ जल मेरो बुवालाई, त्यही हो।
कोही आफू हुनुहुन्छ जीवित हुनेलाई श्रद्धापूर्वक आज अघि पछि जेसुकै भए पनि आजका दिनलाई प्राथमिकता दिने, बा आमासित बासित बस्ने, रमाइला कुरा गर्ने, मिठा मिठा परिकारहरू खुवाउने, राम्रा गफ लगाउने, बात गर्ने दिनलाई मानिन्छ। अब स्वर्गारोहण हुनुभएकोहरूको सिधा कुनै पनि अब राम्रा मिठा जो जो खानुहुन्थ्यो मनपर्ने चिजहरूलाई खुवाएर दान गरेर पनि हाम्रो चाहिँ सम्पूर्ण दोषहरू तरोस्, यसो गर्नुहुन्थ्यो भन्ने सम्झना स्वरूप एउटा हिन्दू शास्त्रीय अनुसारको सम्झना स्वरूप भनौँ र गरेर तर्छन् पाउँछन् नै भन्ने शास्त्रीय नीति पनि छ।
बुवा आमा छोराछोरीप्रतिको एउटा सद्भाव, प्रेम, एकताको पर्वको रूपमा पनि हामी यो बुवाको मुख हेर्ने दिन र कुशे औँसीलाई लिने गर्छौँ र यसैको सन्दर्भ पारेर आज हामीले उहाँसँग कुराकानी गरेका थियौँ। क्यामेरामा मिलन थापाको साथमा सचिता बुढाथोकी पनि बिदा हुन्छु।
159औं मोती जयन्ती विभिन्न कार्यक्रम गरी मनाइएको छ। सोमबार युवा कवि मोतीराम भट्टको 159औं जन्मजयन्ती काठमाडौँसहित देशभर विभिन्न साहित्यिक कार्यक्रमको आयोजना गरी मनाइएको हो। नेपाली शिक्षा परिषदले आयोजना गरेको कार्यक्रममा युवा वर्ष मोती पुरस्कार समेत प्रदान गरिएको छ। यस वर्षको युवा वर्ष मोती पुरस्कार युवा बाल साहित्यकार केदार श्रेष्ठले पाउनुभएको छ। कार्यक्रममा कविहरूले आफ्ना रचनाहरू वाचन गरेर युवा कवि भट्टको स्मरण गरेका थिए।
सप्तरीको सप्तकोशी नगरपालिका 4 मा रहेको चन्द्र नहरको पूर्वपट्टिको एक ढोका भत्किँदा दर्जनौं घर डुबानमा परेका छन्। पुलको छेउमा रहेको देशकै पुरानो चन्द्र नहरको ढोका भत्किएर गाउँमा पानी पस्दा सयौं स्थानीय प्रभावित भएका छन्। केही दिनदेखि परेको अविरल वर्षाका कारण नहरको सबै ढोका खोलिँदा पानीको बहाव थेग्न नसकेर अकस्मात नहरको ढोका भत्किँदा बर्लादह चौकदेखि पूर्वपट्टिको सरदार टोल पूर्ण रूपमा डुबानग्रस्त भएको हो। घरभित्रका सम्पूर्ण नगद तथा जेन्सी सामानहरू क्षतिग्रस्त भएका छन्। बाढीले दिपेन्द्र कुमार सरदार, सुखीलाल सरदार, मुखीलाल सरदार, वीरेन्द्र सरदार, राजेन सरदार, बिहारी सरदार, भोला प्रसाद सरदार, बद्री सरदार, लक्ष्मी सरदार, छेदी दास, सुरज दास लगायत दर्जनौं मानिसहरूको घर डुबानमा परेको छ। अकस्मात आएको उक्त बाढीले आधारभूत आवश्यकताका अन्न, लत्ता कपडा, रुपैयाँ पैसा, बिछौना जस्ता सामग्रीहरू बगाई दिएपछि पीडितहरू बेचल्नीमा परेका छन्। बाढीले स्थानीय जागेश्वर दासको पोखरीको पश्चिम बाँध भत्काई ठूलो संख्यामा माछा समेत बगाएको छ। साथै सरदार बस्ती पूर्वका झण्डै 25 बिघा जमिनको धान बाली समेत नष्ट भएको छ। यसअघि पनि मुलुककै पुरानो उक्त नहर वर्षौंदेखि जीर्ण भएकै कारण जिल्लाका सयौं बिघा खेतीयोग्य जमिन सिंचाईको अभावमा बाँझै रहने गरेको थियो।
बाँकीको नरैनापुरमा झाडापखालाका कारण एकै दिन 4 जनाको मृत्यु भएको छ। झाडापखालाका कारण वर्ष 25 का रुसा पासी र उनकी छोरी वर्ष 1.5 की नन्दनी पासी, 60 वर्षीय शान्ति पासी र 10 वर्षीय युसुफ अलीको मृत्यु भएको हो। नरैनापुर 3 गेगलीमा 81 फैलिएको झाडापखालाबाट 10 जना बिरामी परेका छन्। भारतीय सीमासँग जोडिएको गाउँ गेगलीमा झाडापखाला फैलिएको जानकारी पाउन साथ स्वास्थ्यकर्मीको टोलीले गाउँमै पुगेर बिरामीहरूको उपचार गरिरहेको छ। गाउँपालिकाले झाडापखाला फैलिएको स्थानमा स्वास्थ्य क्याम्प स्थापना गरी उपचार सुरु गर्न स्वास्थ्यकर्मीहरूलाई निर्देशन दिएको बताइएको छ। अत्याधिक गर्मी र खानेपानीमा केही गडबडी भएका कारण सो गाउँमा झाडापखाला फैलिएको हुन सक्ने स्वास्थ्यकर्मीहरूले बताएका छन्। फोहोर पानीका कारण उनीहरूमा झाडापखाला लागेको र मृत्यु भएको हुन सक्ने स्वास्थ्यकर्मीको भनाइ छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि,
सबैका लागि, सधैँका लागि।
शुभ कार्यको संस्कारमा कुमारी बैंक।
ग्लोबल आइएमई बैंकले ग्लोबल जुनियर एप सार्वजनिक गरेको छ। बैंकिङ क्षेत्रमै पहिलो पटक बालबालिकालाई लक्षित गरी बैंकले ग्लोबल जुनियर एप सञ्चालनमा ल्याएको हो। बालबालिकालाई सानैदेखि बैंकिङ कारोबार सम्बन्धी अभ्यस्त गराउन यो एप ल्याइएको बैंकले जनाएको छ। बैंकका अनुसार परिवार र बालबालिका बीच हुने नगद कारोबारलाई डिजिटल गराउनु एपको उद्देश्य हो। साथै घरभित्रै हुने कारोबारलाई नगद रहित गर्न एपले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बैंकको दावी छ।
सकेसम्म डिजिटल प्लेटफर्मबाट इफिसियन्टली सजिलोसँग घरमै बसेर गर्न सक्ने फेसिलिटीहरू हामी नयाँ नयाँ फेसिलिटी, नयाँ नयाँ फिचर्सहरू आउने दिनमा लिएर आउँदैछौँ। अहिले खालि हामी एकाउन्ट खोलिसकेको मान्छेहरूलाई ट्रान्ज्याक्सन गर्नको लागि मात्रै यो प्लेटफर्मको कुरा गरिरहेछौँ। आउने दिनमा ग्लोबल आइएमई ब्याङ्कले कस्टमरलाई नै यही प्लेटफर्मबाट अनबोर्ड गर्ने, यही प्लेटफर्मबाट अरूले जुनै पनि रिक्वेस्टहरू ब्याङ्कसँग कुनै पनि व्यावसायिक अथवा व्यक्तिगत कारोबारको लागि जति पनि इन्टरेक्ट गर्नुपर्ने हुन्छ, फिजिकली गएर गर्नुपर्ने काम हुन्छ, कुनै पनि ब्याङ्कमा नगइकन मोबाइलबाट नै गर्न सक्ने।
यो एप परिवारले नै ह्यान्डल गर्न सक्ने गरी बालबालिकाहरूले भविष्यमा सहज रूपमा कारोबार गर्न सक्ने र बिना सिम एप चलाउन सकिने बताइएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसले युक्रेनको किभमा ड्रोन, क्रुज तथा ब्यालिस्टिक मिसाइल आक्रमण गरेको छ।
युक्रेनको वायुसेनालाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएअनुसार रुसले सोमबार युक्रेनको किभमा ड्रोन, क्रुज तथा ब्यालिस्टिक मिसाइल आक्रमण गरेको हो। आक्रमणका कारण युक्रेनको राजधानीमा श्रृङ्खलाबद्ध धेरै विस्फोट भएका छन् र राजधानीका बासिन्दाहरूलाई बम आश्रयस्थलहरूमा पठाइएको छ। युक्रेनी वायुसेनाले किभलाई लक्षित गर्दै रुसले ब्यालिस्टिक मिसाइल प्रक्षेपण र केही ड्रोनका साथ क्रुज मिसाइल आक्रमण गरेको हो। किभ सहरका सैन्य प्रशासनले युक्रेनको राजधानी र यसका उपनगरहरूमा प्रहार गरेका 10 भन्दा धेरै क्रुज मिसाइल, करिब 10 ब्यालिस्टिक मिसाइल र एउटा ड्रोनलाई युक्रेनको हवाई सुरक्षाले नष्ट गरेको दावी पनि गरिएको छ। युक्रेनी सञ्चार माध्यमका अनुसार युक्रेनको दोस्रो सबैभन्दा ठूलो सहर खार्किभमा पनि विस्फोट भएका छन्। खार्किभ क्षेत्रका प्रमुखले खार्किभको इन्डस्ट्रिएलनी जिल्लामा बिहानै आक्रमणको पुष्टि गर्दै एउटा आवासीय भवन र अन्य धेरैमा आगो लागेको बताए। करिब 2.5 वर्षदेखि चलिरहेको युद्धमा सबैभन्दा ठूलो युक्रेनी आक्रमणमा धेरै रुसी क्षेत्रलाई लक्षित गरी 158 युक्रेनी ड्रोनलाई रोकेको र नष्ट गरेको रिपोर्ट दिएको एक दिनपछि रुसबाट यो आक्रमण भएको हो। यो आक्रमण रुसको कुर्सक क्षेत्रमा युक्रेनी सेनाको घुसपैठको केही सातापछि भएको हो। मस्को सेनाले अहिलेसम्म युक्रेनी सेनालाई पछाडि धकेल्नका लागि सङ्घर्ष गरेको छ र क्रेमलिनले यसको जवाब दिने बाचा गरेको छ।
अब पालो खेल समाचारको। एन्फा महिला फुटबल लिगमा अस्मिता खवासको ह्याट्रिकसँगै बागमती प्रदेशले विजयी सुरुवात गरेको छ। सोमबार सातदोबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा कम्प्लेक्स मैदानमा बागमती युथ क्लबले सुदूरपश्चिम प्रदेशमाथि 5-1 गोल अन्तरको फराकिलो जित निकाल्दै विजयी सुरुवात गरेको हो। बागमतीको जितमा अस्मिता खवासले ह्याट्रिक गरिन्। सहारा लिम्बू र आरती भुजेलले 1-1 गोल थपे। सुदूरपश्चिमका लागि तुलसा बोहराले एक गोल फर्काइन्। बागमतीले पहिलो हाफमा 3 र दोस्रो हाफमा 2 गोल गर्यो। खेलको 17औं मिनेटमा अस्मिताले गोल गर्दै अग्रता दिलाइन्। दोस्रो गोल पनि सुदूरपश्चिमले डिफेन्डरकै गल्तीमा खाएको हो। 26औं मिनेटमा सहाराले पेनाल्टी बक्सबाट उत्कृष्ट गोल गर्दै बागमतीको अग्रता दोब्बर बनाइन्। पहिलो हाफमा बागमती युथ 3-0 अगाडि रह्यो। दोस्रो हाफमा पनि सुदूरपश्चिमले फितलो प्रदर्शन गर्यो। यद्यपि बागमतीले चौथो गोलका लागि 80औं मिनेटसम्म प्रतीक्षा गर्नु पर्यो। यसपटक अस्मिताले व्यक्तिगत दोस्रो गोल गर्दै बागमतीलाई 4-0 अगाडि बढाइन्। 2 मिनेटपछि नै अस्मिताले अर्को गोल थप्दै ह्याट्रिक पूरा गरिन्। लिगमा यो पहिलो ह्याट्रिक पनि हो। कुल 10 टोली सहभागिता लिग 2 चरणमा हुनेछ। यसपल्ट 10 टोली बीच सिंगल राउन्ड रोबिनको आधारमा 45 खेल हुनेछ। यो राउन्डबाट उत्कृष्ट 5 टोली दोस्रो राउन्डमा छनौट हुनेछन्। दोस्रो चरणमा डबल राउन्ड रोबिनमा सुपर लिग हुनेछ। सुपर लिगमा 20 खेल हुनेछ। सुपर लिगबाट उत्कृष्ट 4 टोली छनौट हुने र सुपर लिगमा क्वालिफायर, एलिमिनेटर र फाइनल 4 खेल खेल्नेछन्। लिगमा कुल 69 खेल हुनेछन्। प्रतियोगिताको विजेतालाई 10 लाख, उपविजेतालाई 5 लाख, उत्कृष्ट खेलाडीलाई 1 लाख, फेयर प्ले टिमलाई 1,50,000, उत्कृष्ट गोलकिपर र उच्च गोलकर्तालाई सम्मान 50,000 रुपैयाँ प्रदान गरिनेछ। हरेक खेलका प्लेयर अफ the म्याचले 5,000 पाउनेछन्।
दक्षिण एसियाली फुटबल महासङ्घ साफले 17 वर्षमुनिको साफ च्याम्पियनसिप फुटबलको खेल तालिका प्रकाशित गरेको छ। असोज 4 गतेदेखि असोज 14 गतेसम्म भुटानमा हुने च्याम्पियनसिपको उद्घाटन खेलमा साबिक विजेता भारतले बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ। असोज 5 सेप्टेम्बर 21मा हुने दोस्रो खेलमा नेपालले पाकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगितामा सार्क क्षेत्रका 7 टोली सहभागी छन्। साफले सबै 7 टोलीलाई 2 समूहमा बाँडेको छ। समूह एमा साबिक विजेता भारतसँगै मालदिप्स र बङ्गलादेश रहेका छन् भने समूह बीमा नेपाल र पाकिस्तानसँगै आयोजक भुटान र श्रीलङ्का छन्। समूह चरणका खेलपछि दुवै समूहको पहिलो र दोस्रो स्थानमा रहने टोली सेमिफाइनल प्रवेश गर्नेछन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
सहकारीको रकम अपचलनबारे छानबिन गर्न गठित संसदीय विशेष समितिको म्याद थप हुने। आज बस्ने प्रतिनिधि सभाको बैठकबाट अझै 15 दिन थप्ने कार्यसूची।
जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय संरचना महासन्धिको 29औं सम्मेलन कोप 29को तयारी सुरु। अधिकारमुखी अवधारणा प्रस्तुत गर्ने नेपालको तयारी।
राष्ट्रिय योजना आयोगको पुनः संरचना गरिने। सधैँ आदेशको भरमा चल्दा प्रभावकारी नभएको राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर शिव अधिकारीको ठम्म्याई।
गण्डकी सरकारका मन्त्री दीपक मनाङको राजीनामा स्वीकृत। एमालेका 4 मन्त्रीको नियुक्ति र शपथपछि वन मन्त्रालय पाउँदा असन्तुष्ट मनाङे बाहिर सरकारबाट।
विभिन्न देशका लागि प्रस्तावित राजदूतहरूको संसदीय सुनवाई प्रक्रिया जारी। इजरायल, मलेसिया, पाकिस्तान र पोर्चुगलका लागि प्रस्तावित राजदूतहरूले सुनाए कार्ययोजना।
युक्रेनको राजधानी किभमा रुसी सेनाले गरे ड्रोन, क्रुज तथा ब्यालिस्टिक मिसाइल आक्रमण। राजधानीका बासिन्दाहरूलाई बम आश्रयस्थलहरूमा सुरक्षित राखियो।
र एन्फा महिला फुटबल लिगमा अस्मिता खवासको ह्याट्रिकसँगै बागमतीको विजयी सुरुवात। सुदूरपश्चिम प्रदेश 5-1 को फराकिलो गोल अन्तरले पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।